अपस्केल इङ्ग्लिस टेस्ट सुरु हुँदैछ, सबैजनालाई थाहा छ हैन। लगभग अब आजबाट त डेटै सुरु भइसकिरहेछ, भनेको सबभन्दा सुरुको डेट भनेको आजबाट सुरु हुँदैछ। सो धेरैजनाले अलिकति तनाव लिँदै हुनुहुन्छ, ला अब कसरी चाहिँ टेस्ट दिने होला, कस्तो खालको क्वेसन्स आउला भनेर अझै पनि थाहा छैन। केही कुरो सिक्दै हुनुहुन्छ, कतिले त ल ठिक छ फर्मल ठाउँमा बसेर सिक्नुभयो, कसैले अनलाइनबाट सिक्नुभयो होला हैन। मैसँग पनि करिब करिब 450 भन्दा बढी विद्यार्थीहरूले प्रत्यक्ष अथवा रेकर्डेडबाट क्लास लिइराख्नु भएको छ। अब कतिजनाले त्यो पनि पाउनु भएको छैन, नपाउनु भएकोहरूलाई आज चाहिँ म आजको भिडियोमा चाहिँ रिडिङ सेक्सनमा कस्तो खालको क्वेसन्सहरू सोधिन्छ अथवा तपाईँले रिडिङ टेस्टमा कस्ता कस्ता क्वेसन्सहरू सल्भ गर्नुपर्छ भन्ने बारेमा चाहिँ आजको भिडियोमा डिटेलमा जानकारी दिँदैछु। त्यसले गर्दाखेरि भिडियो अन्तिमसम्म हेर्नुहोस् र यो भिडियो तपाईँ जस्तै यो अपस्केल इङ्ग्लिस टेस्टको चाहिँ एक्जामिनेसन दिने सबैजनालाई सेयर गर्नुहोस्, so that they can also get some idea related to examination, right? So don't forget to share it among your friends as well. अनि यत्रो भिडियो सरले दुःख गरेर बनाउनु भएको छ, रेकर्डिङ एडिटिङ दुनियाँ दिवाना कति छ नि त होइन दुःख। सो यत्रो दुःख गर्नुभएको छ भने मैले एउटा लाइक थिचिदिँदा के हुन्छ भन्नुहोस्, लाइक पनि थिचिदिनुहोस्, नयाँ हुनुहुन्छ सब्सक्राइब पनि गरिदिनुहोस्। हामीलाई यस्तै इन्फर्मेटिभ खालका नयाँ भिडियो बनाउन मोटिभेटिङ फ्याक्टर हुनसक्छ। So without much further ado, let's directly go to our video. Alright, so reading टेस्टमा कस्ता क्वेसन सोधिन्छ होला, कस्ता कुरामा ध्यान दिने होला। रिडिङ सजिलो छ, बुझ्नुभयो कि बुझ्नु भएन? हामीलाई रिडिङ त्यस्तो टफ आउने होइन, ओके? रिडिङ त्यस्तो टफ आउँदैन, रिडिङ नर्मल आउँछ, तर कसरी आन्सर गर्ने भन्ने प्याटर्न बुझ्यो भने त्यो नर्मल पनि अझ सजिलो हुन्छ। That's why I am explaining the reading section under the Upskill English test in today's video. Okay, so कस्तो क्वेसन आउँछ त? Let's go with question number 1, 2, 3, 4, 5. हाम्रो पाँचवटा क्वेसन सोधिन्छ। ओके, पाँचवटै क्वेसनलाई म एक्सप्लेनेसन गर्दैछु। सो फर्स्टमा के आउँछ भने तपाईँलाई एउटा के गरेको हुन्छ भने सेन्टेन्स अथवा ग्रुप अफ सेन्टेन्सेसहरू दिएको हुनसक्छ, 2-3 सेन्टेन्सेससम्मको एउटा टेक्स्ट दिएको हुन्छ। अब त्यो टेक्स्ट पढेर त्यसको एउटा जिस्ट बुझ्ने, बुझ्नुहोस् है, टेक्स्ट पढ्ने र त्यसले भनेको ओभरअल मेसेज क्यारी गर्ने खालको के गर्न खोजेको हुन्छ त भन्दाखेरि त्यहाँनिर नभएको ठ्याक्कै सेन्टेन्स नभेटिन सक्छ, ठ्याक्कै त्यसको आन्सर नभेटिन सक्छ, बट तपाईँले त्यो बुझिसकेपछि ओभरअल आइडियालाई रिप्रेजेन्ट गर्ने गरेको आन्सर तलपट्टि चाहिँ चारवटा अप्सनमध्ये एउटा हुन्छ। ओके, भनेको के हो त भन्दाखेरि तपाईँलाई फर्स्ट रिडिङको फर्स्ट टास्क भनेको के हो त? Read the text given below and find the correct answer out of the options. Okay, text पढ्नुहोस् र तल दिएका अप्सनबाट सही आन्सर चुज गर्नुहोस्। एउटा क्वेसन यो सोधिन्छ। ओके, यसलाई जानिसकेपछि यो अप्ठ्यारो हुँदैन। तपाईँको काम के हो त भन्दाखेरि त्यहाँ सिकेको कुरालाई, जे कुरा तपाईँले सिक्नुहुन्छ नि त्यो सिकेको कुरा, त्यो सेन्टेन्स पढेर जे बुझ्नुहुन्छ हो त्यही कुरालाई चाहिँ तपाईँले के गर्ने त ओभरअल अन्डरस्ट्यान्डिङको आधारमा तपाईँले करेक्ट आन्सर चुज गर्नुपर्छ। That is what the first part of the question is. त्यस्तो खालको क्वेसन्सहरू सोधिन्छ फर्स्ट पार्टमा। Then the question moves towards the second part. Second पार्टमा अब तिन चारवटा कतिवटा क्वेसन सोध्छ, त्यो एउटै फर्मेटले काम गर्छ। Then you go to the reading section part 2. अब पार्ट टूमा जानुहुन्छ। पार्ट टूमा के गरेको हुन्छ त फेरि अघि चाहिँ करेक्ट आन्सर के होला भनेर थियो भने अब चाहिँ करेक्ट वर्ड थाहा पाउनु पर्ने हुन्छ त्यहाँनिर। हेर्नुहोस्, अघि चाहिँ आन्सरै के होला भन्ने हुन्थ्यो भने अब करेक्ट वर्ड के हो त, what is the correct word, अब यसमा तपाईँको फोकस हुन्छ। यसमा चाहिँ तपाईँलाई अलिकति रिलेटेड टु ग्रामर, अलिकति रिलेटेड टु सेन्टेन्स कम्पोजिसन, अलिकति related to like preposition, article, यस्ता यस्ता खालका क्वेसन्सहरू सोध्न सक्छ। जस्तै अब he she it Ram Sita पछाडि भर्ब 5 लाग्छ भन्ने कुरो तपाईँले याद गरेको हुनु पर्यो हैन। सिङ्गल अथवा सर्टकटमा singular subject takes singular verb, plural subject takes plural verb थाहा पाउनु पर्यो। अनि प्रिपोजिसनहरू जस्तो प्लेसको अगाडि कुन प्लेसको अगाडि कस्तो टाइमको अगाडि कुन प्रिपोजिसन लाग्छ त्यो कुरा चाहिँ अलिकति आइडियामा राख्नुपर्छ, नत्र भनेदेखि तपाईँको यो सेक्सन बिग्रिन सक्छ।
हैन, जोसँग सम्बन्धित भिडियोहरू हाम्रो युट्युब च्यानलतिर पनि तपाईले भेट्न सक्नुहुन्छ अहिलेसम्म तयारी भएको छैन भने, राइट? सो तपाईहरुलाई यो पनि इन्फर्मेसन दिएँ। सो यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि एउटा सेन्टेन्स मात्रै दिएको हुन्छ, रिमेम्बर है, एउटा सेन्टेन्स दिएको हुन्छ अनि त्यो सेन्टेन्समा के गरेको हुन्छ त एउटा स्पेसिफिक वर्ड चाहिँ त्यहाँनिर हुँदैन। त्यहाँ के गरेको हुन्छ त अब त्यहाँ कुन वर्ड लाग्छ त भन्नको लागि तपाईलाई तलतिरपट्टि चारटा अप्सन दिएको हुन्छ। Out of those four options you need to find the correct one and place it over there, र त्यही अप्सन चाहिँ तपाईले चुज गर्ने हो। ट्याक्क औँलाले थिचिसक्दा आन्सर मिलिसक्छ, बट करेक्ट आन्सर चुज गर्नुभयो भने, अब रङ आन्सर चुज गर्नुभयो भने त बिग्रिन्छ, तर अलिकति त्यस्तो टफ हुँदैन। For example Ram dot dot to school, go goes going went, यति मात्रै राखेको हुन्छ। अब यति मध्येबाट राम भएपछि त 5 गोज लाग्छ भन्ने थाहा छ नि तपाईँलाई, त्यति गर्नुभयो भने तपाईँको मार्क्स आइहाल्यो कि। So it's not that tough. यस्ता खालका क्वेसन्सहरू सोधिन्छ, अलिकति प्र्याक्टिस गर्नु होला। ओके, यो खालको क्वेसन्सहरू। अब चाहिँ oh the book is on, in, हैन, एट, यस्ता खालको अप्सन दिन्छ अनि पछाडि टेबल भनेको हुन्छ। टेबल सर्फेससँग त अन लाग्छ, अनमा टिक गर्नुहोस्, आन्सर करेक्ट हुन्छ। Okay, this is the second type of question to be asked. अर्को हुन्छ, अब थर्ड टाइपमा गइसकेपछि के हुन्छ त यो थोरै अलिकति टफ हुन्छ। यहाँ चाहिँ किन टफ हुन्छ भन्नुहुन्छ भने अब यहाँ पनि के हुन्छ त एउटा सेन्टेन्स नै दिएको हुन्छ टाइप थर्डमा। ओके, रिडिङको टाइप थर्डमा एउटा सेन्टेन्स नै दिएको हुन्छ, बट त्यहाँ एउटा वर्ड मिसिङ हुन्छ। ए सर, योभन्दा अगाडिको टाइपमा पनि त एउटा वर्ड मिसिङै त थियो नि भनेर मलाई भन्न सक्नुहुन्छ तपाईँहरूले, तर म पनि त भनिदिन्छु नि। के भन्छ थाहा छ, योभन्दा अगाडिको सेक्सनमा के थियो, तपाईँलाई चारवटा अप्सन दिएको थियो, अप्सनबाट चुज गर्दा हुन्थ्यो। अब यहाँनिर ट्विस्ट के छ त, त्यो अप्सन नदिइकन खाली ठाउँ मात्रै छोडिदिएको हुन्छ। अब तपाईँको दिमागले भर्नु पऱ्यो त्यहाँ। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? For example Ram keeps his bag dot dot table भनेको छ भने त्यहाँ अन आफैले दिमागबाट ल्याएर भर्नु पऱ्यो, त्यहाँ अप्सन दिएको हुँदैन। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? यहाँनिर छ ट्विस्ट। Is that okay? कुरो बुझ्नुभयो कि बुझ्नु भएन? हैन? अनि for example I am dot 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 than Sita भन्यो भनेदेखि त्यहाँ टलर देन सीता भन्नु पऱ्यो, त्यहाँ कम्पेरेटिभ वर्ड हालेर भर्नुपर्ने हुनसक्छ। त्यो खालको क्वेसन पनि सोधिन्छ। यो चाहिँ पार्ट थ्रीमा। ओके, यो थोरै अलिकति झुक्क्याउन सक्नुहुन्छ होला, अलिकति प्र्याक्टिस गर्नुहोस् ल। चार पाँचवटा क्वेसन्सहरू हुन्छन् यिनीहरूमा पनि, होइन? यसलाई पनि अलिकति बढी दिमाग लगाउनु भने सकिहाल्नुहुन्छ। अब त्यस पछाडि अर्को आउँछ, यो अलिकति ध्यान खिच्नेवाला क्वेसन्स छ तपाईँको, अलिकति टेन्सन दिनुपर्ने खालको क्वेसन छ। किनभने त्यहाँनिर के हुन्छ भन्नुहुन्छ भने एउटा इमेल जस्तो, एउटा लेटर जस्तो कुनै एउटा मेसेज आएको हुन्छ तपाईँलाई, टेक्स्टमा रिडिङ गर्ने गरेको मेसेज आएको हुन्छ। त्यो मेसेजलाई रिड गर्ने र तलपट्टि के हुन्छ त केही इन्फर्मेसन तपाईँले फिल गर्नुपर्छ, हैन? फर इक्जाम्पल एउटा कुनै एउटा टेक्स्ट दिएको हुन्छ, इमेल आएको हुन्छ होला, हैन, फ्रम रिसेप्सन। फर इक्जाम्पल एमा भन्ने मान्छेले एउटा पठाइरहेछन् अरे, मैले यहाँ एउटा सेट गरेको छ। ओके, जस्तै could you arrange an order for 50 visitors badges भनेर यस्तै यस्तै खालको चाहिँ एउटा केही छ, हैन? फ्रन्ट डेस्कमा चाहिँ 25 जुनसम्ममा पुर्याइदेऊ भनेको हुन्छ। अब तलतिर तपाईँलाई एउटा के हुन्छ त भन्दाखेरि स्टेसनरी रिक्वेस्ट फर्म भनेर तपाईँले अब त्यहाँ क्विकली नोट डाउन गर्नु पऱ्यो कि, बुझ्नुभयो कि बुझ्नु भएन? क्विकली तपाईँले नोट डाउन गर्नु पऱ्यो। के नोट डाउन गर्ने त भन्दाखेरि जस्तै कति पिस अर्डर गरिएको थियो, हैन, आइटम रिक्वायर्ड हो, डेलिभरी लोकेसन अनि डेडलाइन, यस्ता खालका चाहिँ त्यहाँ दिएको हुन्छ। त्यो फिल इन the blanks गर्नुहुन्छ। यो त्यहीँ भएका कुरा खोजेर भर्ने हो। यो त सजिलो छँदैछ, you can do it very well. This is part 4। Okay, यो पार्ट 4 भयो भने अब फाइनल पार्ट छ, that is रिडिङको final part, that is part 5। Okay, र पार्ट 5 ले के गर्छ त भन्नुहुन्छ भने अब यहाँनिर चाहिँ हैन यो चाहिँ थोरै कम्प्लेक्स छ, किनभने यसमा त अलिकति लामै प्यासेज आउँछ, अराउन्ड 50 टु 70 वर्ड्सको एउटा प्यासेज आएको हुन्छ र त्यो प्यासेजलाई रिडिङ गरिसकेपछि त्यहाँबाट एउटा स्पेसिफिक क्वेसन सोधिएको हुन्छ। अघि माथि चाहिँ एउटा दुईटा सेन्टेन्सबाट थियो, यो चाहिँ एउटा टेक्स्ट प्यासेज नै राखिएको हुन्छ र त्यो होल प्यासेजको पढेको आधारबाट तपाईँले के गर्ने त भन्दाखेरि आन्सर त्यहाँ सोधिएको हुन्छ, त्यो आन्सरलाई चुज गर्नुपर्छ त्यहाँनिर। Okay, so choose the correct option वाला जस्तै हुन्छ, तर पढाइमा अलिकति ध्यान दिनुपर्ने हुन्छ। सो यो पाँचवटा फर्मेटबाट तपाईँहरूलाई रिडिङ क्वेसन सोधिन्छ। यो अपस्किल इङ्ग्लिस टेस्टको मोडल क्वेसनमा डिपेन्ड भएर बनाइएको फर्मेट हो। त्यसले गर्दाखेरि यसलाई तपाईँले राम्रोसँगले बुझेर जानुभयो भने तपाईँको एक्जामिनेसन एकदमै राम्रो हुन्छ। Is that okay? ल, मन पर्यो साथीहरूलाई पनि सेयर गर्नुहोस्, काम लाग्छ। नबुझिए मलाई सम्पर्क गर्न सक्नुहुन्छ। अझै हप्ता दिन जति पछि मात्रै एक्जाम छ भन्ने जस्तो लाग्छ भने रेकर्डेड प्याकेज लिएर पढ्न मिल्छ तपाईँहरूले। अहिले पनि हाम्रो कोर्स पुरै कोर्सलाई चाहिँ रेकर्ड गरेर राखिएको छ विथ सफिसियन्ट इन्फर्मेसन रिक्वायर्ड। जति पनि तपाईँलाई इन्फर्मेसन चाहिन्छ सबै सहितको कन्टेन्ट चाहिँ हामीसँग छ। Contact us to get it है, त्यो गर्न सक्नुहुन्छ। भिडियो मन पऱ्यो साथीलाई सेयर गर्नुहोस् अनि लाइक गर्नुभएको छ कि छैन गरेर मात्रै जानुहोस्। आजलाई यति, बाई।